हामीलाई सुन्नुहुने तपाईको छोराछोरीलाई प्रशस्त आशिष दिनुहोस्।
मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सबैजनालाई ख्रीष्टीय अभिवादन साथै जय मसिह। परमेश्वरले तपाईँ र तपाईँलाई परमेश्वरको आशिष तपाईँको परिवारमा निरन्तर दिइराख्नु भएको होस्। हाम्रो हर समय प्रार्थना छ। पवित्र आत्माले तपाईँलाई चलाउनु भएको होस्। अनि हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूको लागि पनि निरन्तर प्रार्थना छ। हामीलाई देश विदेशबाट विभिन्न प्रार्थना विषयहरू पठाउनु हुने, वाट्सएपमा, मेसेन्जरमा प्रार्थना आशिषहरू पठाउने मित्रहरूको लागि पनि नियमित प्रार्थना छ। अनि आज फेरि पनि हामी प्रार्थना लिएर आएका छौँ। हामी दैनिक रूपमा अनि निरन्तर भनिराखेका छौँ, हजुरहरूले जति प्रार्थनामा समय बिताउनुहुन्छ, जति प्रार्थनामा बल गर्नुहुन्छ, उति नै परमेश्वरले सहायता गर्नुहुन्छ। अनि परमेश्वरको नाउँमा उपस्थित हुने धेरै मित्रहरू चाहिँ नि अहिले पछाडि परिराख्नु भएको छ। हामीले थाहा पाएका छौँ, हामीले देखेका छौँ, हामीले जानेका छौँ। जति मित्रहरू प्रभुमा एकदमै बलियो हुनलाई अगाडि बढ्ने प्रयास गर्नुभएको थियो र निरन्तर प्रयास गर्नुभएको हामीले थाहा पाएका थियौँ र अहिले उहाँहरू चाहिँ निकै पछाडि पर्नुभएको छ। होइन, हामी कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ होइन, हामी एउटै मनको भएर, एउटै हृदयको भएर अनि एउटै परमेश्वरलाई एउटै ठाउँबाट निरन्तर प्रशंसा गर्नुपर्दछ। अनि तपाईँहरूको पनि प्रार्थना विषयहरू छन् भने हामीलाई भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा आफ्नो प्रार्थना आशिषहरू लेखी पठाउनुहोला, प्रार्थना विषयहरू लेखी पठाउनुहोला। हामी निरन्तर प्रार्थना गर्नेछौँ। अनि धेरै मित्रहरू चाहिँ अहिले कम सहभागी हुनुभएको छ प्रार्थनामा। है, हामीले भनेको कुराहरूलाई हजुरहरूले मान्नुहोस् या नमान्नुहोस्, र प्रार्थना चाहिँ परमेश्वरको हतियार हो। अनि यो परमेश्वरको हतियारले चाहिँ हाम्रा शरीरका दुर्बलताहरूलाई, शरीरका कमजोरीहरूलाई अनि संसारका विभिन्न कुराहरूलाई, शैतानका बन्धनहरूलाई, शैतानले हाम्रो जीवनमा रोकेका कुराहरूलाई, हाम्रो जीवनमा आउने बाधाहरूलाई प्रार्थनाले चाहिँ तोडेको हुन्छ। त्यसकारणले हाम्रो भजन पनि गाउँदछौँ, परमेश्वरको वचन अनि परमेश्वरको भजनमा मिठो भजन गाउँछौँ हामीले, तोड तोड गरी जोड्नुहोस् मलाई हे प्रभु भनेका हुन्छौँ। त्यो भएर हाम्रो टुटेको हृदय लिएर परमेश्वर अनि प्रभुसँग हामी भेला भयौँ भने परमेश्वरले सहायता गर्नुभएको हुन्छ। आउनुहोस्, लागौँ प्रार्थनामा। तपाईँहरू सबैजनाले घुँडा टेक्नुहोस् र प्रभुसँग प्रार्थनामा सरिक हुनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब भने गर्न नबिर्सिनुहोला। मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। सुरु गरौँ आजको प्रार्थना। अनि सबैजनाले यो प्रार्थना सुन्नुहोला। रोगी बिरामीहरूले घुँडा टेक्नुहोला। अनि बिरामीको छेउमा कोही बिरामी कुरेर बस्नुभएको छ भने उहाँको टाउकोमा हात राख्नुहोला अनि यो प्रार्थना निरन्तर सुन्नुहोला। हामी प्रार्थना गर्नेछौँ। अनि तपाईँहरू सबैजनाको नाममा चाहिँ हामीले अन्तिम शुक्रबार निरन्तर प्रार्थना गरिकन फेरि पनि पठाउनेछौँ। अनि आउनुहोस्, प्रार्थना सुरु गरौँ। सबैजना तयारी हुनुहोस्, हृदयलाई पवित्र राख्नुहोस्, शुद्ध हुनुहोस् र प्रभुको नजिक आउनुहोस्। आउनुहोस्, लागौँ प्रार्थना। सबैले प्रार्थना गरौँ है। हामीसँग तपाईँहरू पनि प्रार्थनामा सहभागी हुनुहोला। प्रभु, म तपाईँलाई फेरि धन्यवाद दिँदै तपाईँको क्रुसको खेदीमा म मेरा घुँडाहरू टेकेको छु अनि तपाईँ परमेश्वरको नाउँमा म मेरा हातहरू उचालेको छु। अनि परमेश्वर बुवा, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु र तपाईँ परमेश्वरले आज यो धन्यवादको प्रार्थना अनि धन्यवादका शब्दहरू तपाईँको नाउँमा घुँडा टेक्ने आशिष, तपाईँलाई पुकार्ने समय तपाईँ परमेश्वरले नै हामीलाई दिनुभएको हो। त्यसको लागि तपाईँ परमेश्वरलाई हामीले धन्यवाद चढाउँदछौँ। हे परमेश्वर बुवा, त्यो वैभवबाट तपाईले हाम्रो दैनिकी प्रार्थना, हाम्रो उपवास प्रार्थना, हाम्रो उपासना प्रार्थना, हाम्रो चङ्गाईको प्रार्थना, हाम्रो छुटकाराको प्रार्थना, अभिषेकको प्रार्थना, अन्य भाषाको प्रार्थना अनि चङ्गाईको प्रार्थना, छुटकारा र मुक्तिको प्रार्थना, घोषणाको प्रार्थना, सबै जस्ता आशिषका प्रार्थनाहरू र छुटकाराको प्रार्थनाहरू तपाई परमेश्वरले सुन्नु भएको छ। प्रभुजी, आज फेरि पनि म तपाईको समीपमा आएको छु। प्रभु, तपाई परमेश्वरले यो समयमा हाम्रो प्रार्थना, जतिजना तपाईको नाउँमा गरिएको यो प्रार्थना, जो जतिले यो प्रार्थना सुन्नु भएको छ, हे परमेश्वर, यहाँको बीचमा तपाईको उपस्थिति दिनुहोस्। तपाईको महिमाको लागि तपाई परमेश्वरले आफ्नो छोराछोरीमा उपस्थिति पठाउनुहोस्। प्रभु, म तपाईसँग यो प्रार्थना माग्दछु कि तपाई परमेश्वरको प्रेम र तपाईको आशिष कहिल्यै कमी नहोस्। हे स्वर्गीय बुवा, तपाई सर्वोच्चका मालिक हुनुहुन्छ अनि तपाई परमेश्वरले यो प्रार्थना सुनिराख्नु भएको तपाईको छोराछोरीलाई तपाई परमेश्वरले सहायता गर्नुहोस्। येशू, तपाईको नाउँ पवित्र छ अनि उच्चमा छ। तपाईको नाउँ बडो पवित्रको छ प्रभु। त्यसैले हामीलाई पनि तपाईले पवित्र बनाउनुहोस्। यो प्रार्थना सुनिराख्नु भएको यो छोरालाई अनि यो छोरीलाई तपाईले आफ्नो नाउँमा पवित्र बनाउनुहोस्। हे परमेश्वर, तपाईको नाउँ अति उच्चमा छ, तपाई उचालिनुहोस्। हाम्रो ओठ अनि जिब्रोबाट तपाईलाई पुकारेका छौँ, तपाई उचालिनुहोस् प्रभु, हामीलाई घटाउनुहोस्, तपाई बढ्नुहोस्। किनभने प्रभुजी, तपाई बढ्नुमा नै मानिसहरूको उद्धार छ। तपाई बढ्नुमा नै मानिसहरूको कल्याण छ। पवित्र परमेश्वर अनि उच्च र माथि उचालिनु हुने परमेश्वर, आज म तपाईको नाउँमा प्रभुजी यो शक्तिशाली प्रार्थनालाई तपाईको हातमा राखेको छु। प्रभु, यो प्रार्थना सुन्नुभएको तपाईको छोरालाई, तपाईको छोरीलाई प्रभु तपाई परमेश्वरले कमजोरी होइन शक्ति दिनुहोस् प्रभु। निर्बलियो होइन प्रभुजी, बलियो हुने शक्ति दिनुहोस्। हे परमेश्वर बुवा, आज म प्रार्थना गर्दछु तपाईको नाउँमा अनि तपाईको पवित्र आत्मामा तपाई त्यो उचालिनु भएको उच्चताको महिमा र विराजमानताको प्रभु म तपाईसँग प्रार्थनामा माग्दछु। त्यो सियोन पर्वतबाट हाम्रो पुकारा सुन्नुहोस्। हे आकाशभन्दा माथिका परमेश्वर, यो प्रार्थना सुन्नुहोस्। आज यो प्रार्थना जतिले सुन्नु भएको छ प्रभुजी, यिनलाई तपाईले पवित्र बनाउनुहोस् अनि उच्च शक्तिशाली बनाउनुहोस्। हे परमेश्वर, यिनको मनमा कहिले पनि कमजोरी होइन प्रभु, शक्ति दिनुहोस्। यिनको शरीरमा कमजोरी होइन प्रभुजी, शक्ति दिनुहोस्। यिनको रगतमा कमजोरी होइन प्रभुजी, शक्ति दिनुहोस्। यिनको आँखामा कमजोरी होइन प्रभुजी, शक्ति दिनुहोस्। यिनको कानमा बहिरोपन होइन प्रभुजी, सुन्ने शक्ति दिनुहोस्। यिनको जिब्रोले असल कुरा गर्ने शक्ति दिनुहोस्। प्रभु, तपाईलाई धन्यवाद चढाउँदछु। महान परमेश्वर बुवा, त्यो सिंहासनबाट हाम्रो पुकारा अनि प्रार्थनाको आशिष र अनुग्रह तपाईँ परमेश्वरबाट आउँदछ। हे सर्वोच्चका महिमाको परमेश्वर, म तपाईँको समीपमा छु अनि तपाईँ परमेश्वरको अनुग्रह र तपाईँको सामर्थ्यले भरिदिनुहोस्। हो प्रभुजी, आज विश्वभरि तपाईँ परमेश्वरको नाउँ उचाल्नलाई, तपाईँ परमेश्वरको महिमा गर्नलाई तपाईँको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँको प्रेममा बलियो बनाउनुहोस्। सत्यतालाई खोज्न, सत्यताको अडिगतामा रहन, झुटा कुराहरूबाट टाढा रहनलाई हो परमेश्वर बुवा, सबै अन्धकारहरूबाट टाढा हुनलाई तपाईँको नाउँमा, तपाईँको त्यो स्वर्गीय आशिषबाट प्रभुजी तपाईँले आफ्नो छोराछोरीलाई सहायता गर्नुहोस्। हे परमेश्वर, हरेक दिन, हरेक समय, हरेक देश, हरेक ठाउँ, हरेक जिल्ला, हरेक देशहरूबाट तपाईँको नाउँमा गरिएका प्रार्थना सुन्ने छोराछोरीलाई प्रभुजी तपाईँ परमेश्वरले प्रशस्त सहायता गर्नुहोस्। Blessing, glory my Lord Jesus. हे महान परमेश्वर बुवा, म तपाईँको नाउँमा यही प्रार्थना आशिष बोल्दछु प्रभु। आज यिनको शरीरमा भएको रोगले थाकिएका छन् परमेश्वर। यिनको शरीरमा जति नै सुको डर लाग्दो सुकै रोग किन नहोस् प्रभु, तपाईँको नाउँमा चङ्गाई हुने आशिष बोल्दछु। हे परमेश्वर, हस्पिटलले डिस्चार्ज गरे पनि, मृत्युको मुखमा पुगे पनि, क्यान्सरका रोगले थलिए पनि प्रभुजी, शरीरका अङ्ग अङ्गमा घाउ खटिरा आए पनि प्रभुजी, आज दुर्घटना र एक्सिडेन्टका कारण हस्पिटलमा बस्नु भएको कारण भए तापनि प्रभुजी, ती मानिसहरूमा तपाईँका काँटी ठोकिएका हातहरू राखिदिनुहोस्। हे परमेश्वर बुवा, तपाईँ परमेश्वरको नाउँमा बिरामीहरूलाई चङ्गाई गर्नुहोस्, आशिष पठाउनुहोस्। तपाईँको आराधना गर्नलाई तपाईँको वचनद्वारा तपाईँ परमेश्वरले प्रशस्त चङ्गाईको अभिषेक पठाउनुहोस्। प्रभु, कुल्चनुहोस्, तपाईँका खुट्टाले टेक्नुहोस् यिनको शरीरमा, यिनको हात र पाउहरूमा, यिनको ढाड र कम्मरहरूमा प्रभु, किनभने जहाँ तपाईँले टेक्नुहुन्छ त्यहाँ पवित्र आत्माले बास गर्दछ। तपाईँले टेकेको ठाउँमा मण्डली स्थापना हुन्छ। तपाईँले जुन शरीरमा टेक्नु भएको छ प्रभुजी, त्यो शरीर चङ्गाई हुनेछ। हो परमेश्वर बुवा, तपाईँको नाउँमा, तपाईँको उपस्थिति र तपाईँको धार्मिकतामा, तपाईँको सामर्थ्यमा, तपाईँको शक्तिमा, तपाईँको पवित्र आत्मा र तपाईँ बहुमूल्य अनि त्यो उच्चमा रहनुभएको कारणले तपाईँले मानिसहरूलाई चङ्गाई दिनुभएको छ, स्वस्थ बनाउनु भएको छ। प्रभुजी, घोषणा गर्दछौँ, आजको दिनदेखि कुनै पनि रोगले, कुनै पनि समस्याले छोड्नेछ, अब सताउने छैन। हे परमेश्वर, म तपाईँ परमेश्वरसँगलाई यो निको हुने प्रार्थनाको आशिष माग्दछु। प्रभुजी, चाहे जत्रो सुकै समस्या यिनको जीवनमा होस्, चाहे तिल जत्रो समस्या होस्, चाहे पहाड जत्रो समस्या होस्, तपाईँ मात्र ठुलो जस्तो सुकै जति ठुलो समस्या भए पनि प्रभु, तपाईँमा सबै समस्याहरू समाधान हुनेछन्। तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई आफ्नो अनुग्रहमा राख्नुहोस्, पवित्र आत्माले भरिदिनुहोस्, पवित्र आत्माको सङ्गतिमा बढ्नलाई मद्दत गर्नुहोस्, सत्यता र अनुग्रहमा जिउनलाई मद्दत गर्नुहोस्।
प्रभु, तपाईँ परमेश्वरले समस्याहरू हटाउनलाई आजको चङ्गाई प्रार्थना येशूको पवित्र नाउँमा मागेका छौँ। जतिजनाले यो प्रार्थना सुन्नुभएको छ, यहाँको प्राण आत्मामा, शरीरमा, दिनमा, दयामा, धैर्यतामा, मनमा, नम्रतामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आशिष र अनुग्रहले भरिदिनुहोस् प्रभुजी। म तपाईँ परमेश्वरसँग यही प्रार्थना आशिष माग्दछु। प्रभु, जतिले यो प्रार्थना सुन्नुभएको छ, यिनको घरमा, यिनको समाजमा, यिनको काममा, यिनको आफन्तमा, यिनको परिवारमा, यिनको मण्डलीमा, यिनको चर्चहरूमा, यिनको काममा, यिनको श्रीमानमा, श्रीमतीमा, छोरा छोरीमा, साउ कर्ज र ऋणहरूमा, शैतानका बन्धनहरूमा तपाईँ परमेश्वरको नाउँमा सबै कुराहरूलाई राख्दछु। तपाईँ परमेश्वरले यिनलाई जान्नुहोस्, तपाईँले चलाउनुहोस्। तपाईँ परमेश्वरले यो सबै कुराहरू आफूमा लिनुभएको छ। प्रभुजी, हामी केवल शरण लिन्छौँ तपाईँ परमेश्वरको शरण, तपाईँ परमेश्वरमा हामीले शरण पाएको छ। तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ। प्रभु, यो प्रार्थना सुन्नुभएको तपाईँको छोराछोरीलाई दुष्टबाट बचाउनुहोस्, काला जादुबाट बचाउनुहोस्, टुना मुनाबाट बचाउनुहोस्, शैतानबाट बचाउनुहोस्, रोगबाट बचाउनुहोस्, गरिबीपनबाट बचाउनुहोस्, केस अड्डा अदालतबाट बचाउनुहोस्। हे परमेश्वर, प्रार्थना गर्दछु, नेपालको विभिन्न ठाउँहरूमा चर्चहरू भत्किएका छन्। प्रभु, हामी विश्वास गर्दछौँ, तपाईँको वचनले भनेको छ, हे परमेश्वर, तपाईँको सामर्थ्यमा, तपाईँको शक्तिमा तपाईँको वचन दुई धारे तरवार हो। हे परमेश्वर, आज त्यो दुई धारे तरवार तपाईँले चलाउनु हुँदैछ। ती जुन व्यक्तिहरूले तपाईँको मण्डलीहरूमा, तपाईँको चर्चहरूमा त्यो खालको व्यवहार गरेका छन्, ती व्यक्तिलाई पनि तपाईँको नाउँमा राख्दछ। तपाईँले जान्नुहुँदछ प्रभु, खराबीलाई भलाइले जित भन्नुभएको छ। तपाईँको विरुद्धमा भलाइ गर्नलाई मानिसहरूले मन गर्दैन, तर प्रभु तिनलाई तपाईँले भलाइ गर्नु। हामी यही प्रार्थना बोल्दछौँ। नेपालको विभिन्न जिल्लामा बस्ने, नेपालको विभिन्न ठाउँमा बस्ने, विदेशको विभिन्न सहरहरूमा बस्ने तपाईँको छोराछोरीलाई तपाईँले मद्दत गर्नुहोस्। तपाईँ परमेश्वरको नाउँमा हामीले यही प्रार्थना बोलेका छौँ। पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँमा गरिएको प्रार्थना तपाईँ परमेश्वरले सुन्नुभएको छ। विश्वासका साथ हामीले घोषणा गरेका छौँ। आजको रातिबाट यिनको शरीरको रोग हट्नेछ। आजको रातिबाट यिनलाई मिठो सपना आउनेछ। आजको रातिबाट यिनलाई छटपटी हुने छैन। आजको रातिबाट यिनलाई कुनै समस्या हुने छैन। आजको रातिबाट यिनलाई कुनै रोगले छुने छैन। आजको रातिबाट यिनलाई कुनै अन्धकार नकारात्मक सोचले छुने छैन। प्रभु, हामी घोषणा गरेका छौँ, तपाईँको नाउँमा बोलेका छौँ, तपाईँको नाउँमा घुँडा टेकेका छौँ, तपाईँको नाउँमा पुकारेका छौँ। तपाईँ हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। प्रभुजी, म तपाईँलाई धन्यवाद चढाउँदछु। नेपालको प्रत्येक जिल्लाको मण्डलीहरूलाई तपाईँले सहायता, विश्वभरिबाट हामीलाई सुन्नुहुने तपाईँको छोराछोरीहरूलाई मद्दत गर्नुहोस्। विश्वभरिबाट तपाईँ परमेश्वरको प्रार्थना सुन्नुहुने छोराछोरीहरूलाई सहायता गर्नुहोस्। Blessing glory my Lord Jesus Christ. प्रभु, तपाईँको नाउँ संसारभरि चम्किएको छ, यही घोषणा बोल्दछ। हे परमेश्वर बुवा, तपाईँ परमेश्वरले मानिसका पुत्रहरूलाई, मानिसका छोराछोरीहरूलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। त्यसैले येशूको नाउँ पवित्र छ अनि उच्चमा छ। शक्तिशाली प्रार्थनामा सहभागी हुने छोराछोरीलाई चङ्गाई र शक्तिशालीको प्रार्थना बोल्दछ, निको हुने प्रार्थना आशिष बोल्दछौँ, समस्या हटाउने प्रार्थना आशिष बोल्दछौँ।
आज नै चङ्गाईको प्रार्थनाको आशिष बोल्दछु। हे परमेश्वर बुवा, तपाईँ परमेश्वरलाई म धन्यवाद चढाउँदछु। हे परमेश्वर, विश्वभरिबाट हामीलाई सुन्नुहुने तपाईँको छोराछोरीलाई प्रशस्त आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन।